हामी चाहिँ रेसिङ गाउँपालिका वडा नम्बर 3 दुपुङ वडा कार्यालयको नजिकै रहेर चाहिँ हामीले के गराउँदैछौँ त भन्दाखेरि यो प्राङ्गारिक झोलमल। प्राङ्गारिक कृषि भनेको के हो त भन्दाखेरि रासायनिक मल, रासायनिक विषादी, बिरुवावर्धक रसायनहरू, पशुपन्छीका विभिन्न प्रकारका हानिकारक हर्मोनहरू, औषधिहरू रहितको कृषिलाई प्राङ्गारिक कृषि भनिन्छ। यो हामीले के गरेका छौँ त भन्दाखेरि प्राङ्गारिक कृषिलाई बढावा दिनको लागि एक खालको प्राङ्गारिक झोल मल गराउँदैछौँ। प्राङ्गारिक झोल मल बनाउँदाखेरि के के आवश्यकता पर्छ त भन्दाखेरि सुरुमा चाहिँ हामीले 20 लिटर, 20 देखि 30 लिटर हामीले मूत्र लियौँ।
गौमूत्र हो यो?
गौमूत्र, यो भैँसीको मूत्र, भैँसीको पनि मिल्यो, गाईको पनि मिल्यो मूत्र चाहिँ है।
भैँसीको मुत
20-30 लिटर हामीले के लियौँ त भन्दाखेरि मूत्र लियौँ।
बाख्रामा मिल्यो।
मान्छे झन् चल्यो।
अनि मूत्र लिइसकेपछि के गर्यौँ त भन्दाखेरि यो एकजना यता आइदिनु होला, यो गोबर 20 केजी जति गोबर हाल्यौँ, एकदम धुलो पारेर हालौँ है,
गोबर अलिक काँचो मिल्छ कि गोबर
ल
आउँछ आउँछ।
पनि।
साथी, ल त ल। त्यो भनेपछि गोबर पनि हाल्ने हो सर?
गोबर पनि हालियो।
20 केजी गोबर हाल्यो।
सुरुमा मूत्र हाल्यौँ 20 लिटर जति, त्यसपछि गोबर हाल्यौँ 20 केजी।
त्यो प्राणानिक माल भनेको त्यही हो।
गोबर चाहिँ काँचो हुनुपर्छ है त।
गोबर चाहिँ काँचो हुनु पर्यो, काँचोमा बढी पोषण हुन्छ।
जमिन जम्मा सोचेर
हजुर, लत त छैन मेरो।
ल एकजना आउनु होला, गोबर हाल्नु होला। ल आउनुहोस् अगाडि त।
भाइ भएर कार्यपालिकालाई बेइज्जत नगर।
कोही यहीले भन्छ क्या हो?
अगाडि आएको दाइ भन भन्छ।
पुगिन्छ
छिटाउनु भएको हो कि दाइले?
डीले के अरे?
भयो भयो, नहाल्नु त्यहाँ हाल्नु त।
सबै हाल्यो होला नि दाइले गोबर।
यहाँ चाहिँ हामीले के के हालेको छौँ त भन्दाखेरि मूत्र र गोबर हालेको छौँ है। ल एकछिन एकछिन यो नहाल्नु भयो।
तपाईँ बोल्दै गर्नु, म यता
अलि बिस्तारै गरेर त्यो ढोलै
फेरि माल डोल आएको कि फेरि
त्यो नहाल्नु, धेरै भयो।
डोल छेड्ला फेरि भर।
भन्छ नके फेरि बाँडाको फेरि फलामुन
ल ठिक छ, ठिक छ, त्यो नहाल मैले
धेरै भयो मल।
त्यो पहिला घोल्ने अनि बल्ल हाल्नु।
काँचो भएको भए लगभग लिन्थ्यो, सजिलो हुन्थ्यो।
ल त घोलिन्थ्यो।
काँचो भए त
दालको पिठो, जुनसुकै दाल, कोही भी दाल, मास भए पनि भयो, मसुरो भए पनि भयो, तपाईँको केराउको भए पनि भयो, तपाईँको चनाको भए पनि भयो, जसको पनि दाल।
कोही
सबभन्दा मस्को।
हामीले के गर्यौँ त भन्दाखेरि यो चाहिँ हाम्रो के भयो त भन्दा अलिक पिस्न अलिक सकिएन।
हालिदिउँ।
पिठो गराएर दालको चाहिँ पिठो गराउनु पर्छ है, हामीले धुलो गराउनु पर्यो।
हस् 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 हस्। अनि
यसको दालको काम के हो त भन्दाखेरि दालमा चाहिँ बढीभन्दा बढी मात्रामा प्रोटिन पाइन्छ। त्यो प्रोटिन माटोमा जाओस्, त्यो प्रोटिन चाहिँ के होस् त भन्दाखेरि यहाँ चाहिँ विभिन्न प्रकारका माइक्रोबियल अर्गानिजमहरूको चाहिँ खाना बनोस् कि दाल, त्यो हिसाबले चाहिँ दाल हाल्यौँ।
हस्,
अब त्यसपछि हामीले यो भेली हाल्दैछौँ। भेली किन हाल्दैछौँ त भन्दाखेरि भेली तीन प्रकारको हुन्छ। एउटा मान्छेले खान मिल्ने एकदम उच्च क्वालिटीको भेली हुन्छ, दोस्रो हुन्छ मान्छेले खान नमिल्ने तर पशुपन्छीलाई खुवाउन मिल्ने दोस्रो क्वालिटीको हुन्छ, तेस्रो क्वालिटीको हुन्छ कस्तो त भन्दाखेरि मान्छेले पनि खान नमिल्ने पशुलाई पनि खुवाउन नमिल्ने, त्यो भेली हाम्रो मललाई चाहिँ चाहिन्छ। त्यो भेली किन त भन्दाखेरि यो सूक्ष्म जैविक यो उसलाई सूक्ष्म जैविक चाहिँ ब्याक्टेरियाहरूलाई, सूक्ष्म जीवाणुहरूलाई चाहिँ यो खाना होस् भनेर चाहिँ यो भेली हाल्दैछौँ है। 2 केजी हामीले भेली हाल्यौँ यहाँ, धुलो पारेर डल्ला हाल्ने होइन।
सर यो फेरि कुन चाहिँ भेली हो?
यो
त्यो खाना नहुने भेली अरे, त्यो पनि बताउनु पर्यो नि।
तिसरा नम्बर।
रक्सी बनाउने भेली के?
भेली पनि हाल्यौँ है हामीले। अब त्यसपछि यो बरपिपल मुनिको माटो किन अरू ठाउँको माटो किन ल्याइएन, बरपिपल मुनिकै माटो किन ल्याइयो त भन्दाखेरि विश्वमा सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा भनेको के हो त भन्दाखेरि बरपिपल हो।
हजुर, बोर पिपल। हजुर, बोर।
यी बिरुवाले के गर्छन्, रातिमा पनि अक्सिजन दिन्छन्, दिउँसोमा पनि अक्सिजन दिन्छन्, बिहानमा पनि अक्सिजन दिन्छन्। र जुन बिरुवाको मुनि, जुन बढी अक्सिजन दिने बिरुवाको मुनि हुन्छ त्यो माटो हुन्छ, के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ अक्सिजन बढी दिँदा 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 त के हुन्छ त भन्दाखेरि माइक्रोबियम अर्गानिजमहरू जुन माटोलाई चाहिन्छ, जुन बिरुवाको पोषक तत्त्वको लागि चाहिँ बढावा दिन चाहिन्छ, ती अर्गानिजमहरू चाहिँ यो उमा हुन्छन्, माटोमा हुन्छन्। त्यही भएर चाहिँ यो हामीले 2 केजी हाल्यौँ।
यो पनि हालिदिउँ ल।
ल यो पनि 2 केजी हाल्यौँ। अब त्यसपछि हाल्छौँ हामीले दही, पानी हाल्न।
पानी थप्न पर्यो के?
धेरै हुन्छ भने अलिक सबै नाल्नु त।
होइन, अलिक थप्न सक्यो यत्तिकै ल ल सुन्नुहोस् है, अब
नगर्नु।
ल अब सुन्नुहोस्, अब सुन्नुहोस्, हामीले 4-5वटा आइटमहरू हालिसक्यौँ।
त्यो सुकेको गोबर भएर के त्यस्तो भएको?
अब दही किन हाल्ने त भन्दाखेरि दहीमा के हुँदो रहेछ त भन्दाखेरि सुरुमा दुधमा जाऊँ, दुधबाट दही बन्छ नि त। दुधमा के हुन्छ त भन्दाखेरि प्रोटिन, ल्याक्टोज भन्ने प्रोटिन हुन्छ। दुधमा के हुन्छ, ल्याक्टोज भन्ने प्रोटिन हुन्छ। जब दुध दहीमा परिणत हुन्छ, जम्छ है, दही बन्छ, त त्यति बेला के हुन्छ त भन्दाखेरि ल्याक्टोज भन्ने प्रोटिन चाहिँ ल्याक्टिक एसिडमा चाहिँ परिवर्तन हुन्छ। ल्याक्टिक एसिड भनेको के हो त भन्दाखेरि एन्टिफङ्गल एक्टिभिटिज गर्छ उसले।
फङ्गसलाई मार्ने, फङ्गसलाई हटाउने, फङ्गसलाई धपाउने काम गर्छ। जति पनि यो हाम्रो ढुसीजन्य रोगहरू हुन्छन् नि, ढुसीजन्य रोगहरूको लागि एक किसिमको रामबाण जस्तै हो दही।
किरालाई
त्यही भएर हामीले दही हाल्दैछौँ। कति माना? 2 माना है।
हाले जस्तो गर्नु पऱ्यो,
हालिहाल्नुहोस्, हालिहाल्नुहोस्।
हाले जस्तो गर्नु क्या।
यहाँ अझै खान पाएन नि यहाँ मलमा।
गोबरमा मिसाइदियो सबै।
यो सरले गर्नु भएन राम्रो काम। ल हाल।
दही पनि हाल्यौँ है हामीले। अब सबै कुरा हालिसकेपछि अन्तिममा, जहिले पनि अन्तिममा यो इएम भन्ने पाइन्छ। यसको फुल फर्म भनेको के हो त भन्दाखेरि इफेक्टिभ बजारबाट किनेर ल्याएको।
यो बजारबाट किनेर ल्याएको सर यो?
यसमा के हुन्छ त भन्दा करोडौँ मात्रामा चाहिँ सूक्ष्म जीवाणुहरू हुन्छन्। यहाँ सूक्ष्म जीवाणु छन् मतलब भएन, ठिक छ। यहाँ चाहिँ सूक्ष्म जीवाणुहरू छन्। यो सूक्ष्म जीवाणुलाई खाना हो यो। जब यो सूक्ष्म जीवाणु यहाँ जान्छ नि, यहाँ गएर के हुन्छ त यिनीहरूको वृद्धि विकास हुन्छ। भित्र गएर के हुन्छ, खाना खान्छन्। यो दही खान्छ उसले, अलिकति ऊ खान्छ, त्यो दालको पिठो खान्छ, अलिकति भेली खान्छ। भेलीमा के हुन्छ त भन्दाखेरि भेली हाल्यौँ नि जुन, भेलीमा के हुँदो रहेछ त भन्दाखेरि क्याल्सियम तत्त्व पाइँदो रहेछ, भेलीमा फोस्फोरस तत्त्व पाइँदो रहेछ, भेलीमा नाइट्रोजन तत्त्व हल्का पाइँदो रहेछ। त्यसपछि भेलीमा चाहिँ विभिन्न प्रकारका सूक्ष्म खाद्य तत्त्वहरू पाइँदो रहेछ। त्यो सूक्ष्म खाद्य तत्त्वलाई चाहिँ यो उसले चाहिँ माइक्रोबियल एक्टिभिटिज भन्छन् कि, यो सूक्ष्म जीवाणुहरूले चाहिँ खाँदा रहेछन्। त्यो खाइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि एक खालको भेलीमा क्याल्सियम छ, त्यो क्याल्सियम भएको हामीले झोलमल बनाउँदैछौँ, त्यो झोलमलमा क्याल्सियम जान्छ। झोलमलमा क्याल्सियम गइसकेपछि के भयो त भन्दाखेरि त्यो झोलमल हामीले माटोमा हाल्यौँ, माटोमा पनि क्याल्सियम जाने भयो। माटोमा क्याल्सियम गइसकेपछि के भयो त भन्दाखेरि माटोबाट चाहिँ जराले बिरुवामा पठाउने भयो, बिरुवाका विभिन्न पात पूर्जामा जाने भए, पातमा जाने भयो, हाँगामा जाने भयो, जरा अरू यो फलमा जाने भयो, फुलमा जाने भयो। फुलमा गइसकेपछि फल बन्ने भयो, त्यो क्याल्सियम चाहिँ फलसम्म पुग्ने भयो। फलसम्म पुगिसकेपछि के भयो त भन्दाखेरि हाम्रो फल, खाने फल हुन्छ नि, सुन्तला भए पनि जे भए पनि, त्यो फलमा पनि क्याल्सियम पुग्ने भयो यो भेलीबाट। अनि क्याल्सियम पुगिसकेपछि के भयो त भन्दा हामीले त्यो क्याल्सियम भएको फल खायौँ भने हाम्रो शरीर पनि के हो त, क्याल्सियम भनेको हड्डीको राजा हो। हड्डी चाहिँ मजबुत बनाउने काम गर्छ क्याल्सियमले। त्यही भएर चाहिँ त्यो क्याल्सियम चाहिँ के भयो त भन्दाखेरि हामीले हाल्दाखेरि त्यो फल खाँदाखेरि चाहिँ हाम्रो हड्डी मजबुत भयो। हड्डी मजबुत भइसकेपछि के भयो त भन्दाखेरि हामीले जस्तै काम पनि गर्न सक्छौँ होइन। त्यो हिसाबले चाहिँ भेली हाल्ने हो। यो चाहिँ अन्तिममा सुन्नुहोस् है सबैजनाले, इएम, इफेक्टिभ माइक्रो अर्गानिजम भनिन्छ यसलाई।
नाम इएम।
यो भनेको इएम, यसको काम भनेको के हो त भन्दाखेरि जति पनि यसमा चाहिँ एउटा हुन्छ सूक्ष्म जीवाणुहरू हुन्छन्। यी सूक्ष्म जीवाणुले के गर्छन् त भन्दाखेरि यो मलबाट आउने गन्धलाई रोक्छन्, नम्बर 1। नम्बर 2, मलमा के गर्छन् त भन्दाखेरि सूक्ष्म जीवाणुहरूको क्रियाकलाप बढाउँछन्। नम्बर 3, यसले चाहिँ के गर्छ त भन्दाखेरि मललाई छिटोभन्दा छिटो कुहियाउने काम गर्छ। तिनवटा फाइदा कसका हुन्छन्? इएमका हुन्छन्। त्यही भएर यो इएम पनि 1 लिटर हालिदिनु।
तपाईँले अस्ति नै मलाई भन्नुभएको यही चाहिँ
यही हो सर। ल सर, फोटो सोटो
गन्ध आएको छ नि सर यो त।
सर, तपाईँले फोटो हाल्नु, फोटो
फोटो लिइरहेको छ सर।
भयो अब सबै सिद्धियो।
पनि ल 80 यति नै हालिदियो। एकचोटि अलि दरिलो मान्छे आएर
म भन्दा डह्रो पो छ यहाँ।
जनाए त आएछ।
ढाकेर मजाले छारिदिने, रुख मुनि राखे पनि भयो, घरको साइडमा राखे पनि भयो होइन। त्यसरी राख्यौँ भने 21 दिनपछि यो प्रयोग गर्न तयार भयो। र यति यो 50 लिटरको ड्रम, 50-60 लिटरको ड्रम हो। यो ड्रमबाट चाहिँ के गर्नु पर्यो, 200 लिटरको ड्रममा ड्रमभरि पानी हालेर यो हालिदिने। अनि त्यसपछि त्यो हाम्रो प्रयोग गर्नको लागि रेडी भयो। कति दिनपछि? 21 दिनपछि।
अनि प्रयोग कसरी गर्ने नि सर यो फेरि?
प्रयोग गर्दाखेरि छिटै हालिदिने सर, माटोमा जोत्दाखेरि माटोमा मिसाइदिने। खास गरेर तरकारीमा युज हुन्छ। र अर्को चाहिँ यो सुन्तला खेती गर्ने किसानले चाहिँ सुन्तलाको बिरुवाको वरिपरि औँठी आकारमा हामीले खाल्टो बनाउँछौँ, त्यसमा पनि हाल्न सक्छौँ कि यो। तर 21 दिन कम्तीमा 1 महिना पुरा हुनु पर्यो।
त्यसमा हाल्नु, त्यसमा हाल्नु सक्यो होला।
गर्मी महिना छ भने 21 दिनमा हुन्छ। अहिले जाडो महिना चलिरहेको एउटा बोटलाई 200 लिटर पानीमा झोल बनाउने हो, झोल हालिदिने, झोल चाहिँ सबै
कति हाल्ने नि एउटा बोटलाई? यो झोलमा पड्नु हुन्छ एका दिनपछि हो।
यो यसलाई चाहिँ 200 लिटर पानीमा हालेर बल्ल झोल बन्ने हो। यो चाहिँ यस्तै नै हुने भयो होइन, उ नै हुने भयो।
ए
तर झोल चाहिँ कहिले हुने भयो त भन्दाखेरि 21 दिन अथवा एक महिनापछि चाहिँ पानीभित्र हालेपछि झोल बनाउने कि।
हामीले सकिनु सर।
यसलाई अझ पानीमा हालेर चाहिँ धेरै बनाउने हो, यति त कम छ, यो चाहिँ एकै ठाउँमा
दुई तिनवटा चिज मिसाउनु त सकेको छैन।
अच्छा,
जान्छ।
200 लिटर।
भनेपछि अझै 200 लिटर पानीमा अझै यसलाई मिक्स गरेपछि त यो कति लिटर भयो?
यसलाई मिसाएर हालिदिने हो। यो 50 लिटर भनेपछि लगभग कति भनेपछि 250 लिटर जतिको बन्ने भयो एक बोटमा।
त्यो 250 लिटरले कतिवटा बोटलाई पुग्ने, ठुलो बोटलाई?
बोटलाई अब साना बिरुवा छन् भने अब कम मात्रा के अरे धेरैलाई पुग्ने भयो कि, ठुला बिरुवा छन् भने अलिक कमलाई पुग्ने भयो।
जस्तै एक वर्षको बिरुवालाई कति मात्रा हाल्नु भयो? 1 लिटर जति?
झोल हाल्ने हो कि 1 लिटर सबै ठाउँ भिजियोस्, भिजाइदिने सबै ठाउँ।
ए भिजेर हाल्नु ए।
त्यो जसरी मल हालिन्छ त्यसरी नै खनेर त्यो फेरि
त्यही माथि मलमाथि भिजाइदिने, मल हालिसकेपछि यो भिजाइदिने अथवा मलको मात्रा कम छ भने यो हालिदिने।
यसले चाहिँ राम्रो काम गर्छ क्या, किनभने यसमा आइटमहरू धेरै छ। तर यस्तो हुन्छ फेरि यो कम मात्रामा हुन्छ नि त, हामीसँग धेरै मात्रामा हुन्न। अब त्यही भएर चाहिँ अब अलिकति मिलाएर हाल्ने, आज एउटा कार्यक्रम हुन्छ नि, सकिन्छ।
सर आज सकिएको।
सर एउटा विशेष त बताइदिनु फेरि उहाँहरूलाई सबैलाई, काँचो मल र सुकेको मलमा त्यो बताइदिनु, कुन के हाल्दाखेरिमा कस्तो हुन्छ त्यो भनिदिनु।
ल ल एउटा अर्को कुरा, ल सबैले सुन्नु होला है। अर्को कुरा एउटा एकदम महत्त्वपूर्ण कुरा, प्राङ्गारिक कुरा, प्राङ्गारिक कृषिको हामीले बढावा दिँदैछौँ। त्यसै सन्दर्भमा एउटा म अर्को कुरा गर्न चाहन्छु। एउटा स्वस्थ पशुलाई 100 भाग नाइट्रोजन खुवाइयो भने, एउटा स्वस्थ पशुलाई 100 भाग नाइट्रोजन खुवाइयो भने नाइट्रोजनका स्रोतहरू विभिन्न हुन सक्छन्। पात पतिङ्गरहरू हुन सक्छन्, स्याउलाहरू, त्यो पशुले जे जे खान्छ नि, अब कुडोहरू हुनसक्छ, दानाहरू हुनसक्छ, के के खान्छ ती सबै खानाबाट के पाउँछ त भन्दा नाइट्रोजन पाउँछ। एउटा स्वस्थ पशुले विभिन्न कुराहरू खाएर 100 भाग नाइट्रोजन खायो भने त्यो 100 भाग नाइट्रोजन मध्ये उसले आफ्नो शरीरमा 50 भाग नाइट्रोजन चाहिँ उसले आफ्नो पोषणको लागि खर्च गर्दो रहेछ। एउटा स्वस्थ पशुले 100 भाग नाइट्रोजन खायो भने आफ्नो शरीरमा 50 भाग नाइट्रोजन पोषणको लागि खर्च गर्दो रहेछ र बाँकी रहेको 80 भाग नाइट्रोजन चाहिँ के गर्दो रहेछ त भन्दाखेरि शरीरबाट बाहिर फालिदिँदो रहेछ। कसरी बाहिर फाल्दो रहेछ त भन्दाखेरि 30 भाग नाइट्रोजन, 80 भाग मध्ये 30 भाग नाइट्रोजन गोबरको मार्फतबाट र 50 भाग नाइट्रोजन चाहिँ मूत्रको मार्फतबाट बाहिर फालिदिँदो रहेछ। हामीले के गर्छौँ, गोबर त राख्छौँ, गोबर त सङ्कलन गरेर राख्छौँ, 30 भाग नाइट्रोजन त संरक्षण भइरहेछ, तर हामीले वास्ता नगर्दाखेरि के हुन्छ त भन्दाखेरि मूत्र बगेर गइरहेको हुन्छ, कहाँ पुगेको हुन्छ थाहा हुन्न हामीलाई। त्यही भएर त्यो 50 भाग नाइट्रोजन चाहिँ बगिरहेको छ। अब हामीले के गर्नु पर्छ त भन्दाखेरि यो सिमेन्टेड गोठमा चाहिँ सिमेन्टेड गराएर त्यो सिमेन्टमाथि त्यो गाईबस्तु बान्ने होइन। त्यो भयो भने बाख्रा गाईबस्तुलाई के हुन्छ त भन्दाखेरि चिसो छिर्छ, चिसो छिर्यो भने विभिन्न प्रकारका रोग उत्पन्न हुन्छन्। रोग उत्पन्न भयो भने पशु बिरामी हुन्छ, पशु बिरामी भयो भने हाम्रो राम्रो भएन। सिमेन्टेड त बनाउने, तर के गर्ने त भन्दाखेरि अथवा ढुङ्गासुङ्गा अलिकति तिखिला हाम्रो यहाँ छ नि ढुङ्गा, त्यस्तो खालका ढुङ्गा बिछ्याएर पनि राख्न सकिन्छ। अनि त्यो ढुङ्गा बिछाइसकेपछि सिमेन्टेड गराइसकेपछि के गर्न सकिन्छ त भन्दाखेरि त्यो माथि चाहिँ पात पतिङ्गरले चाहिँ बिछाइदिने अनि बल्ल पशु बान्ने, त्यसो गर्दा तातो हुन्छ।
ग्रेडिङ टाइपको।
र त्यो गराइसकेपछि सिमेन्टेड हामीले गोठ बनाइसक्यौँ भने यता साइडबाट चाहिँ के गर्ने त भन्दाखेरि त्यो मूत्र गाईबस्तु जति मूत्र मुत्छ नि त्यो मूत्र चाहिँ सङ्कलन हुने एउटा खाल्टो बनाउने। खाल्टो बनाइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो 50 भाग नाइट्रोजन चाहिँ के हुन्छ त खाल्टोमा गएर संरक्षण भएर बस्ने भयो। त्यो 50 भाग नाइट्रोजनलाई के गर्न सकिन्छ त भन्दाखेरि हामीले यसरी मल बनाएर अथवा सिधै पनि बिरुवामा चाहिँ छर्न सक्छौँ। एक भाग मूत्र 10 भाग पानीका दरले सिधै छर्यो भने के गर्छ त भन्दाखेरि एउटा किरा भगाउने भयो, अर्को भिटामिनको काम गर्ने भयो पातमा हाल्दाखेरि, अर्को के गर्ने भयो त भन्दाखेरि उमा यो जरामा हाल्दाखेरि चाहिँ के गर्ने भयो त मलको काम गर्ने भयो, तिनवटा काम गर्ने भयो। र अर्को कुरा एउटा अनुसन्धानले के बतायो भन्दाखेरि है, सुन्नु होला सबैजनाले, एउटा अनुसन्धानले के बतायो त भन्दाखेरि हामीले जुन गाईबस्तुको मल प्रयोग गर्छौँ नि, एकदम यसमा त राम्रो हुन्छ, अब रासायनिक मल प्रयोग गर्नुहुन्न, गाईबस्तुको मल प्रयोग गर्छौँ भनेर हामीले एक ठाउँमा चाहिँ यो गाईबस्तुको मल चाहिँ जम्मा गरेर राखेका हुन्छौँ। अनि त्यसलाई चाहिँ सिधै यसलाई के गर्छौँ त भन्दाखेरि खेतबारीमा हाम्रो राखिदिन्छौँ।
त्यो त त्यो अघि त्यो
खेतबारीमा तपाईँले सिधै तट्टाएर 12 घन्टा मात्रै हाम्रो गोठे मललाई अथवा कम्पोस्ट मललाई 12 घन्टा मात्रै तट्टाएर राख्नुभयो भने है, खेतबारीमा हाम्रो गोठे मल अथवा कम्पोस्ट मललाई 12 घन्टा मात्रै तट्टाएर राख्नुभयो भने त्यो मलबाट 12 घन्टापछि त्यो मलबाट 6 देखि 36% नाइट्रोजन चाहिँ उडेर जाँदो रहेछ है।
ढोल बनाएको थिएँ नि, त्यसलाई पनि सुन्तलालाई राम्रो राम्रो हुन्छ भनेको थियो। त्यही भएर मान्छे पनि अलिक राम्रो हुन्छ खानु अलग हुन्छ।
6 देखि 36% नाइट्रोजन उडेर जाँदो रहेछ वातावरणमा भने हामीले के गर्छौँ, 15 दिन अगाडि लगेर बारीमा टटाएर राखेका हुन्छौँ। भन्नुहोस् अब नाइट्रोजन त जिरो मात्रामा घटिसकेको हुन्छ, त्यो हाम्रो मल हुन्छ नि, त्यो मल खोक्रो भइसकेको हुन्छ।
बसिरहेको भने त दिनभरि पनि
अब त्यसले कसरी बिरुवाले पोषण तत्त्व पाउने, त्यो मल हालेको छ भन्ने त हुन्छ हामीले, तर त्यो पोषण चाहिँ बिरुवाले पाउन सक्दैन।
दिँदैन, आफ्नो बानी बदल्यो, बानी बदलेपछि हाल्नै पऱ्यो।
तसर्थ के गर्नु पऱ्यो त भन्दाखेरि अब एकै दिनमा भ्याइन्न, फेरि धेरै मान्छे अब एकजनाको अब दसौँ रोपनी होला जग्गा, अब सबै ठाउँमा अब मल बिछ्याएर चाहिँ एकै दिनमा सकिन्न होइन। जोत्ने बेला हाल्ने हो मल त खास होइन, जोत्ने बेला हालेर अनि माथिबाट माटोले पुरिदिएपछि भइहाल्यो। त्यो अवस्थामा के गर्न सक्छौँ त भन्दाखेरि आलीतिर अथवा एउटा बिचबिचमा राखेर मललाई राखेर माथिबाट त्यो उयोले पातपतिङ्गरले अथवा त्यो के भन्छन् त्यसलाई तिरपालले चाहिँ ढाकेर राखिदियो भने के हुन्छ त भन्दाखेरि हाम्रो मलमा भएको पोषण तत्त्वहरू चाहिँ बचेर बस्ने भयो। र त्यो गाईबस्तु बाँधेको साइडमा भकारो हुन्छ नि, भकारोलाई पनि ढाक्ने व्यवस्था गर्नु, कालो प्लास्टिकले ढाक्ने व्यवस्था गर्नु पर्यो। कालो प्लास्टिकले किन त भन्दाखेरि छिटो कुहिन्छ। कालो प्लास्टिकमा ताप घामको कुरा घामको चिजले गर्दा सूर्यको प्रकाशले गर्दाखेरि चाहिँ छिटो कुहिन्छ, त्यो भएर चाहिँ त्यो गर्नु पर्यो। ल यति नै हाम्रो चाहिँ यो।